नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। सेती नदीमा महिलाको शव फेला, हिरासतबाट फरार भएका एकजना व्यक्ति टिकापुरबाट पक्राउ। सवारी दुर्घटनामा एकजनाको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। दलाई लामा सम्बन्धी गतिविधिले परराष्ट्र नीतिमा प्रश्न उठाइएको नारायण काजी श्रेष्ठको आरोप। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। झ्याप झ्याप बत्ती जाने समस्याप्रति के भन्छन् कुलमान घिसिङ, यसबारे सब जानकारी। हामी बालेनको पुलिस होइनौँ भन्ने डिएसपी चौधरीलाई स्पष्टीकरणका लागि जिल्ला बोलाइयो। कर्मचारीले कार्यालय पोसाकमा खिचिएका फोटो सामाजिक सञ्जालमा राख्न नपाउने। कालीकोटमा काला बारको बिरामी देखियो। निर्माण व्यवसायीसँग संवाद गर्दै प्रधानमन्त्री बालेन्द्र शाह जीवी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। र सीके राउतको पार्टीका सप्तरी जिल्ला कोष अध्यक्ष बलात्कार र ठगी आरोपमा पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा हिलेटार स्थित सेती नदीमा आज एकजना महिलाको शव फेला परेको छ। नदी छेउमै तैरिरहेको अवस्थामा महिलाको शव फेला परेको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको स्थानीय नारायण श्रेष्ठले जानकारी दिएका छन्। महिलाको पहिचान खुल्न सकेको छैन। प्रहरी घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सीके राउत नेतृत्वको जनमत पार्टी सप्तरीका कोष अध्यक्ष नरेश अधिकारीलाई जबरजस्ती करणी तथा ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पार्टी अध्यक्ष राउतका आफन्त फुपूका छोरा समेत रहेका अधिकारी विरुद्ध प्रहरीको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी हेमराज घिमिरेका अनुसार अधिकारी विरुद्ध जबरजस्ती करणी र ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उनलाई पक्राउ गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार सप्तरीको महादेवा गाउँपालिका 2 निवासी अधिकारी केही दिनदेखि फरार रहेका थिए। खोज तलासको क्रममा उनलाई मङ्गलबार दिउँसो महादेवपट्टि क्षेत्रबाट नियन्त्रणमा लिएको हो। अधिकारी जनमत पार्टी सप्तरी जिल्ला समितिमा कोष अध्यक्षको जिम्मेवारीमा रहेका छन्। पक्राउपछि उनको राजनीतिक हैसियत र पार्टीसँगको सम्बन्धका कारण घटनाले थप चर्चा पाएको छ। प्रहरीले जाहेरीमा उल्लेख गरिएका आरोपबारे प्रमाण सङ्कलन, बयान तथा अन्य आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। हाल अनुसन्धानकै चरणमा रहेकाले घटनाका थप विवरण सार्वजनिक नगरिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एन उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले झ्याप झ्याप बत्ती जाने समस्याप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले प्राधिकरणलाई लामो समयसम्म नेतृत्वविहीन राखेर समस्याको समाधान नहुने भन्दै सरकारको आलोचना गरेका हुन्। एक प्रेस वक्तव्य जारी गर्दै घिसिङले वर्षायाममा प्राविधिक कारणले कहिलेकाहीँ विद्युत अवरुद्ध हुनु स्वाभाविक भए पनि त्यसलाई तत्काल समाधान गर्न सक्षम र निर्णय लिन सक्ने नेतृत्व अनिवार्य हुने उल्लेख गरेका छन्। देशको सबैभन्दा महत्त्वपूर्ण सार्वजनिक संस्था नेपाल विद्युत प्राधिकरण लामो समयदेखि कायम कामुको भरमा सञ्चालन भइरहनु दुर्भाग्यपूर्ण छ, उनले भनेका छन्। घिसिङले सरकारले संस्थालाई सक्षम नेतृत्व दिनुको साटो समस्या देखिँदा समिति गठन गरेर पन्छिन खोजेको आरोप लगाएका छन्। उनले कडा शब्दमा भनेका छन्, समिति बनाएर विद्युत प्रणाली चल्दैन, निर्णय गर्ने नेतृत्व चाहिन्छ। प्रशासनिक अन्यल र राजनीतिक हस्तक्षेपको मूल्य अन्ततः जनताले तिर्नु परेको छ। ऊर्जा क्षेत्रलाई राजनीतिक प्रयोगशाला बनाउन नहुने तर्क गर्दै घिसिङले नेतृत्वको अभावले कर्मचारीहरूको मनोबल प्रभावित भएको र दीर्घकालीन योजनाहरूमा असर परेको बताएका छन्। उनले सरकारलाई ऊर्जा सुरक्षालाई प्राथमिकतामा राख्दै प्राधिकरणलाई तत्काल पूर्णकालीन सक्षम र स्वायत्त नेतृत्व प्रदान गर्न माग गरेका छन्। नेतृत्वको अभावलाई प्राविधिक समस्याको आवरणले ढाल्न खोज्नु समाधान होइन, घिसिङले भनेका छन्। अहिलेको समस्या समाधान नगरिए यसले भविष्यमा गम्भीर संस्थागत सङ्कट निम्त्याउने निश्चित रहेको छ। उनले समस्या समाधानका लागि केवल नेतृत्व मात्र नभई निर्मार्जित प्रसारण तथा वितरण प्रणालीलाई छिटो सम्पन्न गर्न, प्रणालीको आधुनिकीकरण गर्न र नियमित मर्मत सम्भारमा ध्यान दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। प्राधिकरणमा शीघ्र अधिकार सम्पन्न नेतृत्व दिएर संस्थागत स्थायित्व सुनिश्चित गर्नु र अहिलेको मुख्य आवश्यकता रहेको उनको ठम्माइ रहेको छ। त्यस्तै दर्शकबिन, कोशी गाउँपालिका 8 केराबारी स्थित महेन्द्र राजमार्गमा गैराती सवारी साधन पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सवारी साधनका चालक मोरङ रङ्गेली नगरपालिका 3 दरबैसाका 42 वर्षीय पदम राई रहेको सुनसरीका प्रहरी नायक उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिए। भट्टाबारीबाट लौकहीतर्फ आउँदै गरेको प्र 102 002 च 4831 नम्बरको खाली पिकअप अनियन्त्रित भई गए राति सडकमा दुर्घटना भएको थियो। दुर्घटनामा चालक राई गम्भीर घाइते भएकोमा उपचारको लागि जिल्ला अस्पताल इनरुवा ल्याइएकोमा उपचारको क्रममा मृत्यु भएको पर्नाउ खड्काले जानकारी दिएका छन्। सोही दुर्घटनामा पिकअपमा सवार सिराहा लहान नगरपालिका घर भई विराटनगर 16-13 बस्दै आएका 37 वर्षीय सन्तोष कुमार शाह घाइते भएका छन्। उनको अवस्था सामान्य भएको र उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाका विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण इलाका प्रहरी कार्यालय सुखडाका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी प्रसन्नराज चौधरीलाई जिल्ला प्रहरी कार्यालयमा बोलाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घोडाघोडी नगरपालिका 5 दर्खमा आयोजित लागु औषध विरुद्धको सचेतना कार्यक्रममा डिएसपी चौधरीले व्यक्त गरेको भनाइबारे जानकारी लिन र आवश्यक सोधपुछ गर्न उनलाई जिल्ला बोलाइएको जनाइएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दका अनुसार डिएसपी चौधरीलाई अन्य विषयमा काउन्सिलिङका लागि जिल्ला बोलाइएको थियो। सोही क्रममा उक्त भिडियो सार्वजनिक भएपछि भिडियोमा दिएको अभिव्यक्तिबारे पनि सोधपुछ गरिने उनले बताएका छन्। हामीले उहाँलाई अन्य विषयमा काउन्सिलिङ र कुराकानीका लागि बोलाएका थियौँ। त्यससँग सम्बन्धित केही विषय पनि थिए। यही बीच भिडियो भाइरल भयो। त्यसैले भिडियोमा दिनुभएको अभिव्यक्तिबारे पनि बुझ्ने काम हुन्छ, उनले भने। कार्यक्रममा बोल्दै डिएसपी चौधरीले नेपाल प्रहरी कुनै व्यक्ति वा राजनीतिक नेतृत्वको नभई कानुन अनुसार काम गर्ने संस्था भएको बताएका थिए। हामी बालेनको पुलिस पनि होइनौँ, नेपाल पुलिस हौँ। अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने नेपाली पुलिस हौँ। केपी ओलीलाई थुन्ने पनि यही पुलिस हो। यो बद्रीले राष्ट्रपतिले लगाउन पाउनुहुन्न भन्ने अभिव्यक्ति दिएका थिए।
त्यस्तै दर्शकबिन, सर्लाहीको लालबन्दीमा गैराती गोली प्रहार गरी लुटपाटको प्रयास भएको छ। रातिको समयमा लालबन्दी नगरपालिका 7 र 3 सीमास्थित सडकमा अज्ञात समूहले गोली प्रहार गरी लुटपाटको प्रयास गरेको हो। लालबन्दी बजारमा मोबाइल पसल सञ्चालन गर्दै आएका लालबन्दी नगरपालिका 7 का हरिप्रसाद सापकोटालाई राति पसल बन्द गरेर घर जाने क्रममा मोटरसाइकल चढेर आएका 3 जनाले लुट्ने प्रयास गरेका प्रहरीले जनाएको छ। लालबन्दी बजारमा मोबाइल पसल सञ्चालन गर्ने व्यक्तिलाई राति पछ्याएर एकान्त जस्तो ठाउँमा पुगेपछि बाटो घेरेर लुट्ने प्रयास भएको छ। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले भने उहाँले प्रतिकार गरेपछि उनीहरू गोली पड्काउँदै भागेका थिए। हामी अनुसन्धानमै छौँ। मोटरसाइकलमा घर जाँदै गरेका सापकोटाले लुटेरा समूहको प्रतिकार गरेपछि उनीहरू नलकटुवा पेस्तोलबाट गोली प्रहार गरी फरार भएका उनले बताएका छन्। घटनास्थलबाट नलकटुवा पेस्तोलबाट पड्काइएको गोलीको खोका समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै दर्शकबिन, आज पनि नेपालमा अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले बताएका छन्। मौसम पूर्वानुमान मोडेलहरूले भोलिदेखि आइतबारसम्म भने पश्चिम नेपालका केही क्षेत्रमा भारी वर्षा हुन सक्ने सङ्केत गरेको छ। मौसमविद विनोद पोखरेलका अनुसार दुईवटा मौसम पूर्वानुमान मोडलले पश्चिम नेपालमा भारी वर्षाको सम्भावना देखाएका छन्, तर वर्षाको क्षेत्र र मात्रा भने फरक फरक हुन सक्ने सम्भावना रहेको उनको भनाइ छ। कतिपय स्थानमा मोडेलले देखाएको भन्दा बढी र कतिपय स्थानमा कम वर्षा हुन सक्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। मौसमविदले पोखरेलले फेसबुकमा लेखेका छन्, केही ठाउँमा मोडेलले देखाएको भन्दा धेरै र केही ठाउँमा थोरै पनि वर्षा हुन सक्छ, त्यसैले सजग रहनुहोला। यस अवधिमा पहाडी तथा हिमाली क्षेत्रमा वर्षासँगै पहिरो जोखिम र नदी तथा खोलामा बहाव बढ्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउनु पर्ने जानकारी दिनुभएको छ। बाँकी अपडेट अर्को भिडियोमा।